1 नम्बर, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? विक्रम सम्वत 2074 असोज 29 गते। प्रश्न नम्बर 2, शिक्षा विकास निर्देशालयमा कतिवटा शाखाहरू रहेका छन्? 4वटा। प्रश्न नम्बर 3, शिक्षा विकास निर्देशालयको निर्देशक कुन श्रेणीको हुनेछन्? राजपत्राङ्कित प्रथम श्रेणी। प्रश्न नम्बर 4, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा तथ्याङ्क नीति तथा अनुसन्धान शाखा कुन महाशाखा अन्तर्गत पर्दछ? योजना तथा अनुगमन महाशाखा। प्रश्न नम्बर 5, संयुक्त राष्ट्र सङ्घीय चौथो अन्तर्राष्ट्रिय नारी सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1995 बेजिङ। प्रश्न नम्बर 6, दुई वा दुईभन्दा बढी विषय विशेषज्ञहरू बीच सम्बन्धित विषयमा छलफल गर्ने प्रक्रिया तलको मध्ये कुन हो? प्यानल छलफल। प्रश्न नम्बर 7, शिक्षा जीवन हो, जीवन भनेको वृद्धि हो, त्यसैले शिक्षा भनेको वृद्धि हो, यो भनाइ कसको हो? जोन डिवे। प्रश्न नम्बर 8, रेडियोद्वारा सञ्चालित दूर शिक्षा तलका मध्ये कुन प्रक्रियाको सिकाइ हो? एकतर्फी सिकाइ। प्रश्न नम्बर 9, अनौपचारिक शिक्षाको विशेषता तलका मध्ये कुन हो? पूर्व निर्धारित उद्देश्य, निश्चित विषयवस्तु, कक्षविहीन संरचना र प्रमाणपत्रविहीन। प्रश्न नम्बर 10, पाठ्यक्रमको महत्त्वहरू व्यवस्थापनलाई प्रभावकारी बनाउनु, मूल्याङ्कन प्रणालीमा सहयोग गर्नु, समयमै विषयवस्तु सक्नु रहेको छ। यसमा माथिको सबै। 11 नम्बर, तलको वाक्यभरि उपयुक्त विकल्प पहिचान गर्नुहोस्। आ नेपालमा खुला माविको सञ्चालन अनौपचारिक शिक्षा केन्द्रबाट हुँदै आएको छ। आ नेपालमा खुल्ला माविको सञ्चालन शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट हुँदै आएको छ। अ बेठिक, आ ठिक। प्रश्न नम्बर 12, सन् 1979लाई कुन वर्षको रूपमा मनाइएको थियो? अन्तर्राष्ट्रिय बाल वर्ष। प्रश्न नम्बर 13, प्राथमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन होइन? मध्यम जनशक्ति तयार गर्नु। प्रश्न नम्बर 14, शिक्षा विभागको स्थापना भएको हो र यसका प्रथम महानिर्देशक डाइरेक्टर जनरल थिए। यसको सही उत्तर शिक्षा विभागको स्थापना विक्रम सम्वत 1915 मा भएको हो र यसका प्रथम महानिर्देशक डाइरेक्टर जनरल बाबरजङ राणा थिए। प्रश्न नम्बर 15, तल दिएका आयोग र सिफारिस बीच जोडा मिलाउनुहोस्। ए नेरा शिक्षयोआ, बी रासिपायो, सी रासिया, डी उरासिया। 1 नम्बर, मातृभाषामा प्राथमिक शिक्षा व्यवस्था। 2 शिक्षा करको व्यवस्था। 3 पूर्व प्राथमिक तहको उद्देश्यको व्यवस्था रहेको छ। 4 शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण। यसको सही उत्तर बी को 4, सी को 1, डी को 3, ए को 2। प्रश्न नम्बर 16, शैक्षणिक विधि भन्नाले तलका मध्ये कुनलाई जनाउँछ? शिक्षणमा अपनाइने वैज्ञानिक र कलात्मक पक्ष। प्रश्न नम्बर 17, बेन्जामिन ब्लुमले शैक्षिक उद्देश्यहरूको वर्गीकरण कहिले गरेका थिए? सन् 1956। 18, विद्यार्थीलाई प्रदान गरिने सिकाइ अनुभवहरूलाई व्यवस्थित तरिकाले सिलसिलाबद्ध मिलाउने तरिकालाई के भनिन्छ? विषयवस्तुको क्रम। प्रश्न नम्बर 19, वार्षिक कार्यतालिकाको उपयुक्त अर्थ तलको मध्ये कुनले प्रकट गर्दछ? 1 शैक्षिक सत्रभरिका लागि विद्यालयका सम्पूर्ण गतिविधि समावेश गरिने योजना। प्रश्न नम्बर 20, श्रव्य दृश्य सामग्रीको प्रयोग गर्नाले सिकाइ प्रभावकारी हुने, कम खर्च हुने, धारणा प्रष्ट हुने, सृजनशील शिक्षण हुने हुन्छ। कुन भनाइ असम्बन्धित छ? कम खर्च हुने। प्रश्न नम्बर 21, विद्यार्थीले र देखेर प्रतिशत सिक्दछन्। विद्यार्थीले सुनेर र देखेर 50% सिक्दछन्। प्रश्न नम्बर 22, शैक्षिक सामग्री छनौट गर्दा निम्नमध्ये कुन कुरामा ध्यान दिनुपर्छ? क शैक्षिक सामग्री विद्यार्थीको रुचि र स्तर अनुकूलका हुनुपर्छ। ख शैक्षिक सामग्रीहरू आकर्षित हुनुपर्छ। ग शैक्षिक सामग्रीहरू किन्नुपर्ने भए सकेसम्म कम मूल्यको सामान छनौट गर्नुपर्छ। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 23, तल्लो तहका विद्यार्थीहरूलाई सबैभन्दा बढी अनुपयुक्त हुने विधि तलका मध्ये कुन हो? प्रवचन विधि। प्रश्न नम्बर 24, स्पेसिमेन एक डडडट तथा डडडट सामग्री हो। स्पेसिमेन एक ठोस तथा प्राकृतिक सामग्री हो। प्रश्न नम्बर 25, मनोविज्ञान सबैभन्दा पहिलो अर्थ तलका मध्ये कुन हो? आत्माको विज्ञान। प्रश्न नम्बर 26, मानव वृद्धिको अर्थ तलका मध्ये कुन हो? परिणात्मक परिवर्तन। प्रश्न नम्बर 27, बालबालिकाहरूको 2 वर्षदेखि 6 वर्षसम्मको विकासात्मक अवस्थाको नाम कुन चाहिँ हो? पूर्व बाल्यावस्था। प्रश्न नम्बर 28, उत्तर बाल्यावस्थाको अन्त्यसम्ममा कतिवटा स्थायी दाँत आउँछन्? 28वटा। प्रश्न नम्बर 29, तलका मध्ये कुन सङ्कट शारीरिक सङ्कटमा पर्दैन? खेल। प्रश्न नम्बर 30, मानव विकासको कुन अवस्थालाई कविहरूले वसन्त ऋतुको रूपमा चिन्दछन्? किशोर अवस्था। प्रश्न नम्बर 31, तलको सही जोडा चाहिँ पहिचान गर्नुहोस्। ए प्राथमिक यौन विशेषता परिपक्व हुनु, बी गौण यौन विशेषता देखा पर्नु, सी प्रथम रजस्वला। 1 नम्बर पूर्व यौन परिपक्वता, 2 यौन परिपक्वता, 3 पार्श्व यौन परिपक्वता। यसको सही उत्तर प्राथमिक यौन विशेषता परिपक्व हुनु पार्श्व यौन परिपक्वता, बी गौण यौन विशेषता देखा पर्नु पूर्व यौन परिपक्वता र सी प्रथम रजस्वला यौन परिपक्वता। प्रश्न नम्बर 32, जोडा मिलाउनुहोस्। ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था। 1 हार्मोन उत्पादनमा असन्तुलन, 2 देब्रे हातले कार्य गर्नु, 3 यौन अनुरूप शारीरिकको विकास नहुनु। यसको सही उत्तर पूर्व बाल्यावस्था देब्रे हातले कार्य गर्नु र बी उत्तर बाल्यावस्था यौन अनुरूप शरीरको विकास नहुनु। प्रश्न नम्बर 33, तलको वाक्य पढी उपयुक्त जवाब दिनुहोस्। 1 नम्बर, शिक्षा मनोविज्ञानको व्यावहारिक हाँगोको रूपमा रहेको हुन्छ। 2 शिक्षा मनोविज्ञानको प्रयोगात्मक हाँगो हो। 1 र दुवै ठिक। प्रश्न नम्बर 34, अनुभवहरूको परिणामस्वरूप हाम्रो मौलिक व्यवहारमा हुने परिवर्तन परिमार्जन सिकाइ हो। यो भनाइ तलका मध्ये कसको हो? क्याल्भिन। प्रश्न नम्बर 35, तलका मध्ये कुन उदाहरण सिकाइको होइन? मौरीले चाक बनाउनु। प्रश्न नम्बर 36, प्रयत्न र भूल सिकाइ सिद्धान्त कहिले प्रतिपादन भएको हो? सन् 1913। प्रश्न नम्बर 37, वातावरणीय अवस्थामा रहेका विभिन्न घटनाहरूलाई तलका मध्ये कुन तत्त्वले चिनिन्छ? उद्दीपक। प्रश्न नम्बर 38, प्याभलभ र स्किनरको सिद्धान्तमा मूलभूत अन्तर औँल्याउनुहोस्। ए प्याभलभ, बी स्किनर। 1 नम्बर निर्देशित व्यवहार, 2 स्वतन्त्र व्यवहार, 3 आकस्मिक व्यवहार। प्याभलभ स्वतन्त्र व्यवहार, स्किनरको निर्देशित व्यवहार। प्रश्न नम्बर 39, कोहलरको प्रयोगमा सिकाइको मूल आधारहरू डडडट थिए। चिन्तन र प्रत्यक्षीकरण। प्रश्न नम्बर 40, पहिले सिकेको विषयको स्मृति चिन्हहरूलाई धारण गर्नु र उनीहरूलाई वर्तमान चेतनामा ल्याउने प्रक्रियालाई स्मरण भनिन्छ। यो परिभाषा कसको हो? च्याप्लिन। प्रश्न नम्बर 41, नेपालको संविधान कहिलेबाट लागू भएको हो? विक्रम सम्वत 2072 असोज 3 गते। प्रश्न नम्बर 42, नेपालको संविधानको प्रस्तावनामा कस्ता प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्ने भनिएको छ? समान्ती, निरङ्कुश, महिला विभेद, सबै प्रकारका। प्रश्न नम्बर 43, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड कति धारादेखि कति धारासम्म छ? धारा 56 देखि धारा 60। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि कति शैक्षिक योग्यता आवश्यक पर्दछ? स्नातकोत्तर। प्रश्न नम्बर 45, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? सदस्यहरू मध्येबाट सदस्यहरूले छानेको व्यक्ति। प्रश्न नम्बर 46, विद्यालयको कामको सिलसिलामा काम काज खटिएर मृत्यु हुने शिक्षकको विधुर पति वा विधवा पत्नीले कति रकम मासिक पारिवारिक वृत्ति पाउने कानुनी व्यवस्था छ? निवृत्ति भरणको आधा रकम। प्रश्न नम्बर 47, सम्पूर्ण शिक्षकहरूको नोकरी अभिलेख अद्यावधिक गर्ने निकाय तलको मध्ये कुन हो? विद्यालय शिक्षक किताबखाना। प्रश्न नम्बर 48, शिक्षकहरूको निवृत्ति भरण उपदान, औषधि उपचार खर्च आदिको व्यवस्था गर्ने निकाय कुन हो? विद्यालय, शिक्षक, किताबखाना। प्रश्न नम्बर 49, दिएका मध्ये कुन आचार संहिता विद्यार्थीसँग सम्बन्धित छ? विद्यालयले आयोजना गरेको कार्यक्रममा सक्रिय रूपमा भर्ना लिनुपर्ने। प्रश्न नम्बर 50, विद्यालयको कामको सिलसिलामा दुर्घटनामा परी मृत्यु हुने शिक्षकको परिवार वा सन्ततिलाई दिने वृत्तिको सिफारिस गर्न कसको अध्यक्षतामा समिति गठन हुने व्यवस्था छ? प्रमुख जिल्ला अधिकारी।